कुलमान कुलमान 24 घन्टा कुलमान, अरू काम छैन। मुद्दा त ऊ कुलमानलाई पनि लगाइदिन्छु भन्छन्, फेरि अख्तियार यस्ता छन्, फेरि यहाँ त मुद्दाका त फेरि यस्ता छन् नि त पहिले। फेरि मलाई त उसको चिया खान पनि अप्ठ्यारो लाग्यो त्यो कुरा सुनेर। मरे म त भन्दै रुँदै आइरहेको हुन्छ, खेती अर्कै हुन्छ। अनि यस्तो पनि हुन्छ, केटाकेटी खेलान्ची हो यो। निरङ्कुशतालाई विरोध गर्ने कायदा यही हो 21औं शताब्दीमा। हामीले खोजेको त्यही हो, त्यही बाटो जाने हो। अब हामी पनि अब हलो जोतेर बसिरहेको किसानलाई किन चाहिँ गोठमा आगो लगाएर मारिदिने हो? फेरि मोदी मोदी भन्थे होइन, त्यहाँ मोदीकै बोल्ती बन्द भयो कि भएन? किनभने मोदीकै नीतिले गर्दा बङ्गलादेश भएको हो नि त। प्रतिकार गर्दा पनि उपयुक्त च्यानलले गर्छ नि, प्रधानमन्त्रीले गर्दै हिँड्दैन, गरिहाल्यो भने बिजुली मन्त्री बोल्छ नि त्यहाँ, प्रधानमन्त्री बोल्ने हो र त्यहाँ। त्यो प्रधानमन्त्री भन्ने त उनको हाकिम होइन, हाकिमलाई झोस दिनुहुन्छ भने कारिन्दाले। आमा बाबुलाई वृद्धाश्रममा लगेर छोडिदिइसक्यो, त्योभन्दा हरामी पनि कुनै सन्तान हुन्छ र? यो के भएको बाबु भनेर सोध्नु पर्नेमा हाउसमा प्रतिकार गर्ने हो त प्रधानमन्त्री जस्तो व्यक्तिले। त्यसपछि कुलमानले के के बिगारेको छ भन्ने कुरालाई पनि मान्छेले बिर्सिदिए। वास्तवमा त यो सब बिगारेको त कुलमानले हो नि त। समयमा पैसा बरबुजाएर त लेनदेन गर्नु पर्दैन। कमिसन खाँदाखेरि चाहिँ यिनीहरूको दामासाही भाग लाग्दो रहेछ जुनसुकै सरकारमा होस्। अब मेलम्चीमा 5% मात्रै काम छ भनेर त्यसले भोलिपल्ट त्यसको त्यहाँ सर्व भइहाल्यो।
केपी ओली रेल किन्न खोजिरहेछन्, फेरि अर्को रेल ल्याउनु पर्छ, यहाँ रेल कमी भयो भनिरहेछन्।
अब उनी रेल किन, रेलको कुरा गर्दाखेरि ऊ रेल किनिसके अहिलेसम्म चढाएको छैन। अब यस्ता त शासक छन्, ल्याएर बेहुली जस्तो खास टोडाएर राख्छन्। अराजकताको फेजमा गइराखेको छ साउथ एसिया। मेरै गोरुको 12 टक्का भन्ने चिजतिर हामी जानु हुँदैन। प्रतिकार गर्दा पनि उपयुक्त च्यानलले गर्छ नि, प्रधानमन्त्रीले गर्दै हिँड्दैन, गरिहाल्यो भने बिजुली मन्त्री बोल्छ नि त्यहाँ, प्रधानमन्त्री बोल्ने हो र त्यहाँ। त्यसपछिको यो अस्तव्यस्तता र अराजकता गलत एउटा स्टेपिङबाट ऊ त्यहाँ बङ्गलादेशमा हेरौँ न, अब त्यो चाहिँ आरक्षणबाट उत्पन्न भएको विवाद, अदालतले आरक्षणलाई चाहिँ रिभोक गरिदिइसकेको छ, त्यो आरक्षणको विषयवस्तु नै होइन, तर आरक्षणले गर्दा भन्ने भयो त्यहाँ। गलत क्या, शैली सही हुनुपर्छ र हायर एथोरिटीले जथाभावी बोल्नु हुँदैन भन्ने कुरा हो त्यो। अब जथाभावी बोलिदिएपछि त अर्कोले मुख छोडिहाल्छ।
तर तुलनात्मक रूपमा बालेन्द्र के अरे कुलमान र ओलीको रवैया एकै खालको हो।
अब त्यो रवैया एकै खालको होइन, गलत रवैया केपी ओलीको हो, तर त्यो गलत ठाउँमा अब आफ्नो हाकिम हो नि त, त्यो प्रधानमन्त्री भन्ने त उनको हाकिम होइन, हाकिमलाई झोस दिनुहुन्छ भने कारिन्दाले, त्यो हुन जान्छ कि प्रकारान्तरमा गएर चाहिँ। त्यसकारण सानोसँग झगडा गर्नु हुँदैन। मेरो दाइले भन्थ्यो माया उँधो हुन्छ अरे क्या, माया चाहिँ जहिले पनि उँधो। आमा बाबुले कति छोराछोरीलाई माया गर्छन् त, त्यो छोराछोरी जति नै दुष्ट भए पनि आमा बाबुले आफ्नो बाटो छोड्छन् त, लगेर वृद्धाश्रममा छोड्दासम्म यो छोरो मरिजाओस् भनिरहेको पाइँदैन अक्सर आमा बाबुले। आमा बाबुलाई वृद्धाश्रममा लगेर छोडिदिइसक्यो, त्योभन्दा हरामी पनि कुनै सन्तान हुन्छ र? तैपनि आमा बाबु क्षमाशील भएर नै आइराखेका हुन्छन्, किनभने माया उँधो हुन्छ। अब यहाँ आउँदाखेरि कार्यालयमा बोलाएर यसले त एउटा विषाक्त स्थिति लिएला जस्तो छ, यो के भएको बाबु भनेर सोध्नु पर्नेमा हाउसमा प्रतिकार गर्ने हो त प्रधानमन्त्री जस्तो व्यक्तिले। त्यसपछि कुलमानले के के बिगारेको छ भन्ने कुरालाई पनि मान्छेले बिर्सिदिए। वास्तवमा त यो सब बिगारेको त कुलमानले हो नि त। समयमा पैसा बरबुजाएर त लेनदेन गर्नु पर्दैन। यो कहाँबाट आएको समस्या हो त्यो? त्यो कुलमानैबाट आएको हो। यो किन यसलाई चाहिँ कचल्ट्याएर राखेको त? यो त केपी ओलीले गरे, केपी ओली आएको त 2 महिना पनि भएको छैन।
त्योभन्दा अगाडि नै प्रचण्डले तिर्नु पर्दैन भन्ने निर्णय गरेको भनेपछि त अर्को समस्या भयो फेरि। ओली आउँदा चाहिँ तिर्नु पर्ने, प्रचण्ड आउँदा तिर्नु नपर्ने,
पर्ने तिर्नु नपर्ने, अनि त्यो त सबैलाई थाहा छ नि, बिचमा त्यो त सबैलाई थाहा भएको कुरा, लाइन काटिदिए यिनले, अनि फेरि प्रचण्डले बोलाएर जोडिदिए, ओली आयो फेरि काटिदिए अथवा काट्छु भन्ने कुरा भयो। अनि यो त राजनीतिक देख, त्यस कारण मैले सुरुदेखि भनेको छु यसमा राजनीति छ। कुलमानलाई यिनीहरूले छोड्दैनन्, कुलमानले त्यहाँबाट छुट्टी लिनु राम्रो हुन्छ, नलिए भनेदेखि पनि यिनीहरू अपरिपक्व छन्, कदम प्रति कदम भइ नै रहन्छ, विषय अदालतमा जान्छ र यो चाहिँ विकराल हुन्छ। मैले भन्थेँ, फेरि हिजो अदालतमा गइहाल्यो। अब दुईवटा केटालाई निकालिदिए त्यहाँबाट
दुईटा केटालाई थमौती गरिदियो अदालतले।
अदालतले थमौतीको, त्यो त अदालतको कामै त्यही चाहिँ, किन आफ्नो पार्टीका हुन्छन् त्यहाँ। अनि यो के हो त मैले भनेको, प्रतिशोधमा आएर थपकन निकाल, त्यस्तो हुन्छ, रिस उठ्ने बित्तिकै निकालिहाल्नु, राजदूतसँग चित्त बुझ्यो राजदूतलाई निकालिदिने, अनि डाइरेक्टरहरूसँग चित्त उनीहरू निकालिदिने, भिसीसँग चित्त बुझ्यो उनीहरू, त्यसरी चल्छ राज्य, निजी हो राज्य हो। योमा हामीले अलिकति गम्भीर नहुने हो भने अझ स्थिति बिग्रिँदै। मैले भन्थेँ नि, प्रचण्डले चाहिँ राजदूतहरूलाई फिर्ता बोलाए, यो नगर है आत्मघाती हुन्छ। अब त्यो उनले निर्णय गरेका राजदूतहरूको नियुक्ति भइसकेको छैन, सरकार अर्को आयो। त्यसपछि मैले ती माओवादी र यो माकुनेहरूका केटाहरूलाई भन्दै थिएँ, तिमीहरू झोला बोकेर तयार पर है, तिमीहरूलाई पहिलो प्रहार नै त्यही हुन्छ भनेको थिएँ, त्यही नै गरिदियो। त्यसो गर्नुहुन्छ राष्ट्रको चाहिँ विश्वसनीयता खत्तम हुँदैन। कुन चाहिँ एउटा मुलुकको मलाई भनिरहेको थिएँ, अस्ट्रेलियाकै पूर्व राजदूतले मलाई भनिरहेको थिए, त्यहाँ त गभर्नर जनरल हुन्छ अस्ट्रेलियामा त, अनि हाम्रो काम चाहिँ यति छ, तिमीहरूको सर्टिफिकेट बुझ्ने यति मात्रै हाम्रो काम छ भन्थ्यो अरे त्यसले। अब यहाँको जस्तो ए ठट्टा गरेर मोबाइल हेरेर फलानु गरेर बस्ने समय हुन्छ मान्छेलाई? एउटा मान्छेलाई भेट्न गयो भने 3 घन्टा 4 घन्टासम्म एउटा प्रधानमन्त्रीले एउटै मान्छेसँग कुरा गरेर ठट्टा गरेर चिया खाएर हे गरेर बसिरहेको हुन्छ। त्यस्तो समय हुन्छ दुनियाँलाई? मलाई नै त्यस्तो समय हुन्छ? कुनै एकजना मान्छेलाई पनि म 5 मिनट समय दिन सक्दिनँ, मलाई नै त्यो समय हुँदैन। कोही पनि मान्छे चाहिँ पूर्व सूचना बिना आइदियो भनेदेखि म उसँग हात मिलाउन भ्याउँदिनँ घरमा। अनि प्रधानमन्त्रीले त्यत्रो समय कहाँबाट पाउँछ त? त्यस कारणले यो जुन कायदा कानुन छ हाम्रो, यो कायदा कानुनै गलत छ। मैले चाहिँ भनेको यो कायदा कानुन नै फेर्नुपर्छ अब हामीले। त्यसकारण अब यो कुलमान कुलमान 24 घन्टा कुलमान, अरू काम छैन। त्यो त प्रक्रियासम्म हुने कुरा हो। नियमअनुसार तिर्नुपर्ने छ भने तिर्नुपर्ने छ, नियमअनुसार तिर्नु नपर्ने भनेदेखि यहाँ त समस्या कहाँबाट बिग्रियो भनेदेखि जे गरे पनि राज्यले मिनाहा गरिदियो भने माफी पाइन्छ भन्ने अभ्यास छ क्या हाम्रो। जस्तो एनसेलको कुरा पनि त्यही भयो, हामी एनसेलमै झगडा गऱ्यौँ, अब बिजुलीमा अहिले हामी झगडा गरिरहेछौँ। ऋण तिर्नु जस्तो वर्ल्ड ब्याङ्कको ऋण तिर्नुपर्ने कुरा आयो भनेदेखि, विलम्ब शुल्क तिर्नुपर्ने कुरा आयो भनेदेखि भाषण गरेर हुन्छ त्यो। जस्तो एमसिसीवालामा यिनीहरूले विवाद गरे नि, एमसिसी विवाद गरेर लास्टमा कहाँ चिज पुर्यायो भनेदेखि लिनै पर्छ तैँले भन्ने ठाउँमा चिज पुर्याए। अनि त्यो लिनै पर्छ र लिनै पर्दैन भन्ने विषय हो एमसिसी। कस्ता छन् यिनी नेपालीहरू ल हेर त, त्यस्तो विषय हो एमसिसी। नियमअनुसार लाग्ने शुल्क तिर्नुपर्ने हो भने तिर्नु पर्यो, विलम्ब शुल्क लाग्ने हो भने विलम्ब शुल्क पनि तिर्नु पर्यो, विलम्ब शुल्क पनि नबुझाएपछि काट्नुपर्ने अपरिहार्य स्थिति आयो भने काट्नु पर्यो, र त्यो काटेको कुरा न्यायपूर्ण हो भनेदेखि तदनुरूपको भन्नु पर्यो, सम्बन्धित पक्षले चाहिँ भुक्तान गर्नु पर्यो। यही विधिको शासन भने यही होइन। अहिले हामीले एउटा अहिले मेरै घरमा टेलिफोनको लाइन छैन, 2 वर्षदेखि छैन क्यारे त्यो। अब सबैले काम चलिहाल्छ, आवश्यक पनि भएन, होइन भने त भरे नै यस नो गर्नु पर्दैन, फोरफार्क नगरेर हुन्छ त। विलम्ब त्यो चुइक्क जाउँ त हामी टेलिकम्युनिकेसन जाउँ त, त्यही विद्युत विभागमा जाउँ त के हुन्छ? अनि यो यति लामो बकोता चाहिँ कसरी राखेको त त्यहाँ? यो कुलमानले नै गरेको काम हो नि त, उल्टो थर्काइराखेको देखिन्छ यहाँ। त्यसकारण मैले भने गरी खान दिँदैनन् होला यिनीहरूले, कुलमानले त्यहाँबाट छुट्टी लिनु राम्रो हुन्छ होला मैले भनिदिएको। अब गरी यिनीहरूको आशय भनेको जसरी पनि त्यो पद रिक्त गराउने हो क्या त्यहाँ त, किनभने खरबको कारोबार हुन्छ नि बिजुलीमा त। एउटा न्यु रोडको पार्किङमा त अरबको कारोबार हुँदो रहेछ, कहाँसम्म गरे त उनीहरूले? ल जति कुलमान र बालेन शाहलाई चलाउँछन् त्यति नै दलहरूको लोकप्रियता बिग्रिँदैन
तर चलाइरहेछन् किन त्यसका पछाडि द्रव्य छ ठुलो।
हो, बास हो।
यो प्रष्टै छ डाक्टर साहब, यसरी कहाँसम्म पुग्छन् कहिलेसम्म त्यो हेर्दै जाउँला। तर डाक्टर साहब अहिले भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार पनि सहन्न भन्ने केपी ओलीको जुन खालको एउटा नारा छ, उनकै पालामा एउटा अर्को तथ्य अहिले बाहिर आएको छ कि पोखरा विमानस्थलमा 1 अर्ब रुपियाँ घोटाला भएको सार्वजनिक भएको छ। 1 अर्ब घोटाला गरेको रहेछ विमानस्थल को सवालमा। यो घोटालालाई कसरी लिनुहुन्छ?
के भयो? 1 अरब पनि कुनै घोटाला हो र भने एउटा न्युयोर्क होइन के को यो त एउटै एनसेलमा 10 अरबको भएको छ मैले जानेको, ऊ वाइट बडीमा 4 अरबको त लेखा समितिले चाहिँ बिगो निकालेर जब 1 अरब कुन सा पैसा हो र भने अलिक ठुलो कलम निकाल्नु न,
अनि एउटा प्रोजेक्टमा 1 अर्ब त अब यो कुनै ठुलो कुरा भएन।
एक जाबो 1 अरब कुन सा पैसा हो र भने एउटा जाबो ट्यापेले न्यु रोडमा चाहिँ 1 अरबको कारोबार गर्दो रहेछ भनेपछि यत्रो एयरपोर्ट बनाउँदाखेरि 1 अरब भनेको कुन सा कुरा हो र?
एउटा ओठे जवाब चाहिँ। तर योमा चाहिँ म के भन्छु भने कहाँ यसरी घुसपेस यसरी कहाँ हुन्छ? व्हाइट कमिसन आउँछ बाबु त्यहाँ त, कहाँ यसरी आउँछ र भने यो फेक हो नि यो। कहाँ यसरी कसैले घुस खान्छ? त्यो त 10% चाहिँ कमिसन भन्ने हुन्छ। 1 अरबको कमिसन 10% भनेपछि 1 अरबको काम हुँदाखेरि 10 करोड घरैमा आउँछ। अनि यस्तो कहाँबाट हुन्छ यस्तो? यो बिजुली विभागको तिर्नु पर्दैन भन्ने मन्त्री परिषदको निर्णय सम्बन्धी चिठी मैले हेरेको थिएँ। यो चिठी त सकली हो कि नक्कली हो भनेर डिबेट गर्दै थिए मान्छेहरू। यदि त्यो नक्कली हो भनेदेखि त त्यसलाई त हदै कारवाही गर्नु पर्यो नि, तर सोसियल मिडियामा जे गरे पनि हुन्छ भन्ने भएको छ अहिले। जे सूचना हाल्दै पनि जिउँदै मान्छे मऱ्यो श्रद्धाञ्जली दिन्छु भन्ने पनि भएको छ। पाइँदैन नि त्यस्तो गर्नु त, जे पनि गर्दा हुन्छ भन्ने हो क्या हाम्रो देशमा चाहिँ। त्यसकारण यो आयो होला, कुनै एउटा अखबारको कुरा होला, कहीँबाट केही भएको होला, तर यो तरिकाले चाहिँ त्यति बेर चाहिँ एउटा साथी क्याम्पस चिफ भएर गएछ गोर्खा। अनि यो असार मसान्त आयो। असार मसान्त आएपछि चाहिँ त्यो नयाँ चिफ भएर गएकोले लेखापाललाई बोलाएछ। लेखापाललाई बोलायो। लेखापाललाई बोलाएपछि आर्थिक वर्ष अन्त्य भयो होइन, आर्थिक वर्षको अन्त्य भयो, कति पैसा छ त्यहाँ खातामा, त्यो मध्ये 10 लाख मेरो नाममा गर्नु, 1 लाख तिमीहरू बाँडेर खानु र खाता क्लोज गरिदिनु भनेछ त्यसले। त्यो मान्छेलाई चाहिँ नयाँ क्याम्पस चिफ यहाँ गएको मन नपरिराखेको रहेछ। अनि उसले के अत्तो थापेछ भने त्यो म गर्छु सर, तर मलाई लिखित दिनु पर्यो भनेछ। दिन्छ त लिखित? लिखित मेरो नाममा 10 लाख रुपियाँको चेक काट अनि त्यो म गोजीमा हाल्छु भनेर जस्तै ननसेन्सले पनि त्यो त गर्न सक्ने थिएन नि त। तर उसलाई त्यो लेखापालले मलाई भनेअनुसार त्यो मान्छेलाई के चाहिँ थाहा रहन्छ भनेदेखि घुस खानु भनेको थपकन चेक काट्नु खबर्न गोजीमा हाल्नु हो भन्ने कुरा बुझेको रहेछ क्या त्यसले। घुस खाने प्रक्रिया त्यस्तो हुँदैन नि त। घुस खाने प्रक्रियाका त आफ्नै बाटाहरू छन् नि, त्यो बाटोबाट पो मान्छेले घुस खान्छ। जसलाई कमिसन, आजभोलि त कमिसन भनेको त इन्टरनेसनल ल्याङ्ग्वेज हो, त्यो त व्हाइट ल्याङ्ग्वेज हो। त्यो त यो दलहरूले यत्रो मरिहत्ते गरेको त्यही भएर नै हो। अहिले एउटा कुरा अहिले चाहिँ के एक्सपोज भइरहेछ भनेदेखि कमिसन खाँदाखेरि चाहिँ यिनीहरूको दामासाही भाग लाग्दो रहेछ। जुनसुकै सरकारमा होस् सबैलाई भाग लाग्दो रहेछ। प्रतिपक्षलाई 5 करोड, सत्तापक्षलाई 20 करोड, सानो च्याखे थाप्ने माओवादी जस्तोलाई 1.5 करोड, त्यस्तो हुँदो रहेछ। र त्यसरी उनीहरूले खाँदा रहेछन्। अब यहाँ मान्छेले के बुझ्यो, जो सरकारमा छ घ्वापै त्यसले खान्छ भने। जस्तो अहिले यो टिआरसीमा सबै एकमत भए भने नि त प्रचण्डले पनि बाङ्गो मुख लगाएनन् नि त, किनभने सबैको कुरा त्यहाँ मिल्यो। किनभने हिजो मान्छे मर्नेमा पनि र मान्छे मार्नेमा पनि उनीहरू सबैको संलग्नता छ त्यहाँ, उनीहरू जम्मै सरकारमा संलग्न छन्। तै चुप मै चुप, त्यो पास भयो। अब हिजो समितिले फाइनल गरिदियो, अब त्यो सदनमा जान्छ, कोही पनि बोल्दैन त्यहाँ, पास हुन्छ। यदि त्यसरी भागबन्डा नमिलिकन कुनै विधेयक त्यहाँ पुग्यो भनेदेखि त्यो कहिले पनि पास हुँदैन। तर हामी चाहिँ हामीले पास गर्न दिएनौँ भन्छन्, त्यो झुटो। अब फेरि कमिसन खाँदा यिनीहरूले के गर्दा रहेछन् भनेदेखि जस्तो किस्ता किस्तामा चाहिँ भुक्तानी हुँदो रहेछ। किस्ता किस्तामा भुक्तानी भइसकेपछि जस्तो काम कुनै एउटा मेलम्ची होइन, अब मेलम्ची चाहिँ 1 किस्ता 2 किस्ता 3 किस्ता चलिराखेको हुन्छ नि त त्यो एनसेलकै पनि। जस्तो यसमा पनि त्यही केही होला, त्यहाँ रोक्दै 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 कमिसन गोजीमा हाल्दै छुट दिँदै कमिसन गोजीमा हाल्दै छुट दिँदै गर्ने क्रममा यो चाहिँ कचल्टिएर यो ठाउँमा आइपुग्यो। अनि घुसका उनीहरूले के छ, जस्तो यिनीहरू के भन्थे भनेदेखि अहिले यो पोखराको विमानस्थलको कुरा आयो, यो पोखरै टाइपको विमानस्थलको तर्कको सन्दर्भमा मलाई एउटाले सुनाइरहेको थियो, जुन कुरा म भन्दैछु। जस्तो 70% काम भइसक्यो भनेदेखि 70%को कमिसन चाहिँ जो सत्तामा छ त्यसको गोजीमा पुग्दो रहेछ, 70% मात्रै। अन्तिम भुक्तानी दिन त 30% त अब बाँकी नै छ नि त। अनि त्यो बेला कुन सरकार आएको हुन्छ, त्यो डिल चाहिँ त्यसले गर्दो रहेछ। जस्तो म अहिले पनि सम्झिरहेको छु, बिना मगर चाहिँ यो पानी मन्त्री हुँदाखेरि त्यति बेला ठाकुर भन्ने एकजना केटो चाहिँ सचिव थियो, किराँती ठाकुर भन्ने, उसको अन्तर्वार्ता मैले सुनेको।
अब मेलम्चीमा 5% मात्रै काम छ भनेर यसले भोलिपल्ट त्यसको त्यहाँबाट सर्व भइहाल्यो। अब 5% मात्रै मेलम्चीमा काम छ भने बाँकी भएपछि त मेलम्चीमा केही लेनदेन बाँकी रह्यो त। अब
अहिले मुद्दा अख्तियारमा मुद्दा दिनै ठाकुरलाई मुद्दा पनि छ, अदालतमा विचाराधीन छ, सायद आज भोलि नै त्यसको फैसला आउँदैछ।
मुद्दा छ ठाकुरलाई। अब मुद्दा त ऊ कुलमानलाई पनि लगाइदिन्छु भन्छन्, फेरि अख्तियार यस्ता छन्, फेरि यहाँ त मुद्दाका त फेरि यस्ता छन् नि त। पहिले फेरि समस्या त यहाँ भयो नि त। बा भ्याउसो लगाइदिएको हो कि केटालाई, यस्तो हुन्छ नि त। मलाई यो बालुवाटारवाला साथीहरूले भनिरहेको थिए क्या, यो त प्रायोजित तरिकाले त्यो त्रिताल आयोग गठन गरेर यो पोलिटिकल हो डाक्टर साहब। यो उनीहरूको तर्क चाहिँ के थियो भनेदेखि प्रक्रिया सम्मत तरिकाले बालुवाटारको प्रक्रिया कुरा अगाडि बढिराखेकोमा त्यो राजनीतिको खेलोमेलोले गर्दाखेरि अब अहिले जम्मै कर्मचारीमाथि मुद्दा छ नि त त्यहाँ त बालुवाटारमा त। अब उनीहरूले त ऊ सबैभन्दा पैसा हालेर किनेलाई चाहिँ मिनबहादुरलाई त थुनी नै दिए। थुन्ने हो भने त मालपोतलाई पो थुन्नुपर्छ त। ऊ त व्यावसायिक व्यक्ति हो, नगद लगानी गरेर सरकारको आधिकारिक निकायमा गएर जग्गा पास गरेर किनेको होइन उसले। त्यो बेच्नु हुने हो कि होइन भन्ने कुरा त त्यो सबै लिखत गर्नेले आधिकारिक निकायले पो निरूपण गर्नुपर्छ र व्यवसायीको टाउकामा लगेर भुत्लो हालिदिने त्यस्तो हुन्छ। या अब मान्छेको नजरमा के भने हो न हो मिनबहादुरले लुटेकै भन्ने तल इमेज परिदियो। अब अहिले कुलमानको हकमा पनि त्यही भयो। त्यसकारण मैले भनेको चाहिँ के भने यो एनसेलको सन्दर्भमा मलाई एउटाले भन्थ्यो, व्यावसायिक व्यक्ति नै हो, माथिल्लो तहको व्यावसायिक व्यक्ति हो। एनसेलको चाहिँ यो थाम्नै नसकेर ऊ यहाँबाट जानेपट्टि अरे क्या, जो आए पनि यसो गरिहाल्छ, मिडियाले पनि यसै गरिहाल्छ। मलाई त उसको चिया खान पनि अप्ठ्यारो लाग्यो त्यो कुरा सुनेर, कसरी चिया खाने होला यसको भने जस्तो लाग्यो। अनि एनसेलको चाहिँ तथ्य तपाईँहरूलाई थाहै छैन, यति भुत्ल्यायो अरे क्या एनसेललाई
त्यो ठुलो दोनो गाई भयो।
ठुलो दुन। एउटा दृष्टान्त मात्रै म भन्छु, एनसेल जहाँ बसेको छ, एनसेल जुन मुख्यालय छ, यसरी नै जसरी अहिले बिजुलीको भुक्तानी नले भनिरहेछन् नि केपी ओलीले नै, यसरी नै यो घरमा लगेर यसको अफिस राखिदिए भनेर भन्यो अरे। त्यो घर उपयुक्त थिएन, तर तैँले राख्नुपर्छ भनेर धम्क्यायो माथिबाट। त्यो ठाउँ अहिले हिल्टन होटल भन्दैछन् नि, नक्सै पास नगरिकन चाहिँ बनेको भन्दैछन् कि छैन त लेटेस्ट। म भन्थेँ नि यो सबै बिगारेको नगरपालिकाले हो भनेर, मिल्यो कि मिलेन त कुरा। यदि त्यो नक्सा पास नगरिकन त्यो बनाएको हो भने त्यो कसरी बनाउन दिइयो त त्यहाँ? अब कुलमानको पनि कुरा आयो, त्यहाँ बिजुलीको लाइन पनि जोड्नुपर्ने होला त, किन नभत्कायो भने त त्यो त अरू कसैले पनि बाटामा आएर घर बनाइदिन्छन्।
अहिले बालेनले भत्काइदिन्छु भन्दैछन्।
त्यति बेर विजय गच्छेदारले भनेको थियो, यदि बागमतीमा चाहिँ सुकुम्बासी बस्ने भने म टुँडखेलमा ल्याएर चाहिँ दुबीका थारू ल्याएर राखिदिन्छु भनेको थियो उसले। किनभने बागमतीका सबै किनाराका चाहिँ सुकुम्बासीहरू चाहिँ पार्टीका कार्यकर्ताहरू हुन् तिनीहरू। त्यतिमा कति सुकुम्बासी हुन् कति हुकुमबासी हुन् त्यो पनि फेरि जाँच पडतालको विषयवस्तु हुन्छ। अब हाम्रो हमदर्दी सुकुम्बासीसँग हुन्छ, तर यस्ता खालका मानिसहरू चाहिँ सुकुम्बासी भइराखेका हुन्छन्। र जहाँ चाहिँ एनसेलको मुख्यालय राख्न दबाब दिए यिनीहरूले दलहरूले, त्यो आफै हिल्टन होटल जस्तै गैर कानुनी तरिकाले बनाइएको घर रहेछ। विद्यासुन्दर मेयर थिए, नगरपालिकाको निर्माण सम्बन्धी नियम नै चेन्ज गर्न लगाएर त्यो घरलाई सदर गराइदिए। अब यो त बिचरा मलाई तिनै एकजना म माथिल्लो तहमा मेरो चाहिँ जान पहिचान र मलाई धेरैले चिन्ने भए मैले यो आवाज उठाइदिन्छ भन्ने हिसाबले पनि मान्छेले चाहिँ मलाई अलिकति सूचना दिने भए, यति मैले थाहा पाएँ। तर समग्रमा के भएको होला त यो देशमा सबै थाहा छ त मलाई। मलाई त अनेक भनिरहेका हुन्छन्, जुन यहाँ चाहिँ यहाँ जलाधार छ, जुन पानीको जस्तो किसिमको अहिले यहाँ प्रवाह भइराखेको, जसरी डुबान भइराखेको छ, माथि एउटा यहाँ अझ यो शिवपुरी जलाधार क्षेत्रमा ड्याम हाल्ने कुरा गर्दैछन् भन्ने सुनिँदैछ। त्यो ड्याम हालिदियो भनेदेखि उता कोशी उच्च बाँधको जुन कुरा गर्दैछन् त्यो ड्याम त्यहाँ हालियो र भोलि चाहिँ त्यो भ्रष्ट हुने स्थिति आयो भने त सारा काठमाडौँ उपत्यका चाहिँ क्षतविक्षत हुने कुरा हुन्छ। डाक्टर साहब कुरा उठाइदिनु पर्यो भन्नेदेखि लिएर यावत मलाई चाहिँ फिडब्याकहरू आइरहेको हुन्छन् मान्छेका। अब कतिवटा फिडब्याक भनेर सम्भव हुन्छ, कति कुरा मैले सुन्छु, कति कुरा तथ्यपूर्ण हुन्छन् बा मिसलिड गरिरहेको हुन्छ कि त्यहाँ फेरि यहाँ त एक हरेकले हरेकलाई ठगिराखेको हुन्छ। त्यहाँ छ नि त अहिले समाज मरे म त भन्दै रुँदै आइरहेको हुन्छ, खेती अर्कै हुन्छ।
अहिले त्यस्तो खेती पनि मौलाकै छ। डाक्टर साहब, अब यो व्यथितिको चाङ छ, जति छलफल गरे पनि व्यथितिमाथि व्यथिति नै माथि कुरा गर्नुपर्ने एउटा दुःखद बाध्यता पनि छ। अब अहिले आएर नेपाली काङ्ग्रेस र एमालेको जुन सरकार छ, यहाँ काङ्ग्रेसले नै फेरि यो सरकारलाई अदल बदल गर्न खोजिराखेका छन्। काङ्ग्रेसभित्रको एउटा पङ्क्ति फेरि त्यो खेलोमेलोमा लाग्यो भन्ने चर्चा पनि छ र काङ्ग्रेसका युवा नेताहरू गगन विश्वप्रकाशहरू गिरिबन्धुको छानबिन हुनुपर्छ भन्ने आवाज उठाउन थालेका छन्। फेरि अब गिरिबन्धुका मुख्य पात्र केपी ओली हुन् भन्ने बाहिर बजारमा हल्ला छ, कति छानबिन हुने हो के हो त्यसको वास्तविकता अर्कै छ। अब हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्रका बारेमा अब काङ्ग्रेस अघि लाग्नुपर्छ, बङ्गलादेशमा भएका हिन्दूमाथिको अन्यायका विरुद्ध पनि काङ्ग्रेसले बोल्नुपर्छ भनेर शङ्कर भण्डारी त्यहाँ अर्को धार्मिक किसिमको विषयलाई पार्टीभित्र प्रवेश गराइराखेको पनि सुनियो। अब गिरिबन्धुको सवालमा 51 बिघा, गिरिबन्धुको 51 बिघा अपचलन भइसकेको जग्गामा चाहिँ न्यायाधीशदेखि इन्जिनियरिङ कलेज र पत्रकार महासङ्घसम्मका घर जग्गा भएको तथ्य सार्वजनिक भएको छ। अब यो छानबिन, गिरिबन्धु, हिन्दू राष्ट्र भनेर काङ्ग्रेसले जे झिकेको छ, अहिले सुरु गरेको छ, यसले के सङ्केत गर्छ र अब यो समीकरण अदल बदल गर्नेमा काङ्ग्रेस नै सोच्न थालिराखेको छ एउटा पङ्क्ति भन्ने जुन कुरा बाहिर आयो, यसलाई के भन्नुहुन्छ?
अब त्यो भयो भने मलाई लाग्छ यस्तो कुरा गर्नेहरू कारबाहीको दायरामा आउँछन् होला अब चाहिँ, किनभने अब सबै हद पार गरिसके क्या साथीहरूले। उनीहरूको भागभन्डा मिल्दैन, अनि त्यसमा दलले कोपित हुनुपर्ने, राष्ट्रिय राजनीतिले कोपित हुनुपर्ने, गिरिबन्धुको प्रकरण आउने, अब यो त खेलवाड बढ्तै भयो नि त। गिरिबन्धु कल्पना पनि गर्न नसकिने कुरा हो गिरिबन्धु, तर गरेको हामीले होइन। अब न्यायाधीशको कुरा आयो,
न्यायाधीशदेखि इन्जिनियरिङ कलेजदेखि पत्रकार महासङ्घका भवन समेत घर जग्गा समेत त्यो त्यही 51 बिघाभित्र त्यो उनीहरू पनि छन् भन्ने भएपछि त
होइन, उनीहरूलाई त कोपित गर्नु भएन नि। जस्तो मैले अघि मिनबहादुरको कुरा गरेँ नि त, अब आधिकारिक निकायमा गएर उनीहरूले लगानी गरेर
मालपोतमा गएर किनेर पास गरेर लिएका छन्
लिएको होला नि त,
र तर पनि अब विषय त आयो।
होइन। अब विषय त जस्तो बालुवाटारमा पनि त त्यो सबै कागजी बन्दोबस्त गर्ने एउटा त अहिले पनि सर्वोच्चको न्यायाधीशै छ नि त।
अब यो कागजी बन्दोबस्त गर्ने त प्रधानमन्त्री नै छन् अहिले,
अब
प्रधानमन्त्रीकै घटक दल हो अर्को कागज गर्ने।
होइन, प्रधानमन्त्री चाहिँ नीति निर्णयको तहमा गयो, त्यसको के हुने अर्कै पाटो भयो। तर अब मैले न्यायाधीश भनेको चाहिँ के भने जो लेखनदास थियो, त्यो लेखनदासले नै त्यो बालुवाटारलाई चाहिँ परिपक्व बनायो र त्यसको बापत नै उसलाई सर्वोच्चको न्यायाधीश बनाएर त्यहाँ पठाइयो। कुरो के रहेछ भने सर्वोच्चको न्यायाधीशलाई चाहिँ छुन पाइँदो रहेछ, त्यस्तो रहेछ व्यवस्था, जे गरे पनि गरेको गरेको हुँदो रहेछ। यो प्रकरणमा चाहिँ के छ भनेदेखि जुन अहिले अर्थमन्त्री छन् उनले पनि एक हिस्सा लिएको थियो त्यहाँबाट। पछि के भयो भने लु भइगयो म चाहिँ भने उनले फिर्ता गरिदिए। त्यस कारण मैले के भनेको थिएँ भने जमालाई एक चरण माफी दिउँ न त, ठुलोले चाहिँ उन्मुक्ति पाउने अनि सानो चाहिँ मिनबहादुर हुने कहाँ हुन्छ यस्तो भनिदिएको थिएँ मैले। किन मिनबहादुरको कुरा गर्छ भन्दै थिए बजारू कमैयाहरूले। तर एक कुरा सत्य हो नि त, न्यायाधीशलाई नलाग्ने, मन्त्रीलाई नलाग्ने, नीति निर्णयलाई नलाग्ने, माकुनेलाई नलाग्ने, बाबुरामलाई नलाग्ने, प्रमुख सचिवलाई नलाग्ने, अनि खरदार, सुब्बा, अमिनलाई चाहिँ लाग्ने। त्यसपछि मैले चाहिँ एउटा टकमा मन्त्री परिषदको निर्णय कसरी हुन्छ भनेर मन्त्री प्रधानमन्त्रीहरूलाई सोधेँ। जस्तो मैले चाहिँ मिन विश्वकर्मालाई सोधेँ, कसरी निर्णय हुन्छ मिनजी, तपाईँ भनिदिनुहोस् त मन्त्री परिषदको निर्णय प्रक्रियाको कुरा भन्दाखेरि त त्यहाँ त के रहेछ भनेदेखि अब सम्बन्धित विभागलाई सोध्नुपर्ने हो भने सोध्ने, सबैलाई मिलाइसकेपछि चाहिँ त्यो चाहिँ मुख्य सचिव कहाँ पुग्दो रहेछ। अनि मुख्य सचिवले चाहिँ हजुर यो यस्तो यस्तो, उसले पहिले सोध्नु पर्यो यस्तो यस्तो आएको छ, प्रधानमन्त्रीलाई रिझाउनु पर्यो नि त। अनि उसले त्यो त्यहाँ बैठकमा पढेर सुनायो, हजुर यस्तो छ यस्तो छ, त्यो निर्णयमा जाने भइसकेपछि अनि प्रधानमन्त्रीले मुख्य सचिवलाई सोध्छ यो नियमसम्मत कानुनसँग छ त मुख्य सचिव मिल्छ हजुर यो भनेर उसले टाउको हल्लाएपछि मात्रै त्यसले आधिकारिकता पाउँदो रहेछ। अब बालुवाटारको हकमा आउँदाखेरि यो चाहिँ त्यो त्यति बेला टिप्पणी उठाउने सचिव त्यति बेला सञ्चार सचिव भइसकेको रहेछ, उसलाई लगेर थुनी नै दिए त यिनीहरूले। उसको के दोष भयो त? उसले त हजुर यसरी आएको छ श्रीमान, टिप्पणी हामीले नदेखा हो र, यस्तो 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 भएको हुनाले यसमा फलानु नियमको उपनियमको दफाको यति अनुसार विचारार्थ प्रस्तुत छ हजुर, यो भन्छ शाखा अधिकृतले। अनि त्यो उपसचिवले चाहिँ यसरी आएको हुनाले यसको के कस्तो हुन्छ यसमा श्रीमान मेरो तर्फबाट छु हजुर भन्छ, सहसचिवमा पठाउँछ, अनि उसले सचिवलाई पठाउँछ, अनि त्यसले चाहिँ मुख्य सचिवले पठाएपछि त्यो सदर हुन्छ। अनि पर्ने बेला चाहिँ शाखा अधिकृत पर्ने, सिङ्गो प्रक्रिया नै गलत छ। अब त्यहाँ जाँदाखेरि पनि अब मैले अरूको पनि सुनिरहेको थिएँ, उनीहरूले पाँच तले घर बनाइसके त्यहाँ, एउटा बस पार्क बनिसक्यो त्यहाँ, अनि अहिले आएर गिरिबन्धु भन्न पाइयो। त्यसपछि केपी ओलीले भनेको चाहिँ के भने काङ्ग्रेसकै पालामा 51 बिघा यसरी गइसकेको हुनाले त्यति बेला यो चिज अदालतमा गयो, अदालतले चाहिँ नियम बनाएर मात्रै गर्नु भनेको हुनाले मैले नियम बनाइदिएको हुँ, गिरिबन्धु त्यहीँ छ, बाँकी जे हुने हो गर भनिरहेको छ। अनि केपी ओलीले पनि भनेपछि यहाँ अदालत पनि आयो, अनि त्यो टिप्पणी उठाउने तलदेखि माथिसम्म आए, मन्त्री परिषदले निर्णय गर्यो। अनि अहिले कोपमा चाहिँ गिरिबन्धुवाला पनि मलाई यहाँ भेट्न आएका थिए, हजुर हामीले त यति गरेको, यो त यसरी चाहिँ यो त 21 सालदेखि हामीले यति रोजगारी दिएर त्यो काला बन्जारलाई यस्तो बनाएर यस्तो गरेकोमा अहिले त हामीलाई जग्गा दलाल जस्तो पो इमेज बनाइदिए हजुर, बोलिदिनु पर्यो। अब गिरिबन्धुको कुरा फेरि यो छ। अनि हामीले कसलाई पत्याउने के चाहिँ गर्ने हो त? सत्य कुरा के भने यो जमिन छुन पाइँदैन थियो, सत्य कुरा त यति हो नि, यो त छुनै पाइने जग्गा होइन।
तर अपचलन भइसक्यो, आधी उधी भ्याइसके, हाइवेका छेउमा त सबै लगभग भ्याइसके, महँगो जति भ्याइसके, अब खाल्टाखुल्टी कता कता बाँकी होला अलिअलि, यस्तो छ।
तर
अनि अहिले अब लाल पूर्जा लिएर घर घरमा मान्छे बसेर लोन लिएका छन्, विदेश गएका छन् मान्छे ऋण काटेर, अनि विदेशमा गएर ऋण दुःख गरेर त्यहाँ घर घरेरी गरेका छन्।
अब भयो अनि अनि
अब तिमीहरू त्यहाँ किनबेच गर्ने होइन, खाली गर भन्न थाल्यो।
अब भयो भनेपछि यस्तो पनि हुन्छ, केटाकेटी खेलान्ची हो यो।
यस्तो यस्तो रमाइलो छ अहिले राज्यका मान्छेहरूले यस्तो गराइरहेछन् पब्लिकलाई।
अनि त्यो त उही हाम्रो यो रेलवेको जग्गा रोका जस्तो दिनको एउटा फोन आउँछ नि सुरङ्गबाट मलाई, हजुर मैले छोरीको बिहा गर्न पाइनँ, छोराको फिस तिर्न सकिनँ, कहिलेसम्म यो जग्गा रोका हुने हो, बोलिदिनु पर्यो। हामीले बोल्दैन के हुन्छ?
केपी ओली रेल किन्न खोजिरहेछन्, फेरि अर्को रेल ल्याउनु पर्छ, यहाँ रेल कमी भयो भनिरहेछन्,
अब उनी रेल किन, रेलको कुरा गर्दाखेरि ऊ रेल किनिसके अहिलेसम्म चढाएको छैन। अब यस्ता त शासक छन्, ल्याएर बेहुली जस्तो खास टोडाएर राख्छन्। उही यो नगरपालिका थप माला आइहाल्छ त थप्नु परिहाल्यो नि, किनिहाल्ने क्या, किन 10 वर्ष पछाडिको पनि किन्ने क्या,
अर्को रेल पनि थप्ने अरे। अनि त्यही पनि अहिले डिजल रेल किन्ने, विद्युतको जमाना कहाँ पुगिसक्यो, मेट्रो सारा कुरा अर्को संसार कहाँ पुगिसक्यो, यहाँ डिजलको रेल थोत्रो रेल किनेर फेरि अर्को थप्ने अरे केपी ओली। अहिले केपी ओली त्यसो भन्दै हुन्छ रेल थप्नु पऱ्यो अर्को भने,
कन्सेप्टै छैन क्या। हिजो मलाई एउटा मान्छे कोसँग मैले भेटिरहेको थिएँ, एउटा इन्ट्रेस्टिङ कुरा भन्यो त्यसले, विद्युत बेच्ने होइन अरे क्या, विद्युत त खपत पो गर्ने अरे त क्या। कोही एउटा अस्ति आएर थियो नि सोसियल मिडियामा, कुनै देश कस्तो छ भन्ने बुझ्नको लागि एयरपोर्टमा जानुपर्छ अरे। यदि डोमेस्टिक फ्लाइट चाहिँ मारामार भिडमभाड छ भने त्यो देश सही दिशातर्फ गइरहेछ भनेर बुझ्नुपर्छ अरे। इन्टरनेसनल फ्लाइट चाहिँ मारामार भइरहेछ भने त्यो देश गइरहेछ भनेर बुझ्नुपर्छ अरे क्या। हाम्रो देशमा त्यही छ, डोमेस्टिक फ्लाइट खालीका खाली छन्।
अब त चढ्नै नसकिने भयो, अब त फ्रीमा चढाइदिन्छु भन्दा पनि चढ्न नसकिने स्थिति भयो।
अब त्यो अब भनेपछि कति कुरा हामीले भ्याउने त बाबु, नभ्याइने भयो क्या।
डाक्टर साहब, अब नभ्याए पनि चर्चा गर्नुपर्ने बाध्यता छन्, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्रमा अब काङ्ग्रेस फेरि हिन्दू राष्ट्र र राष्ट्र संस्थातिर लाग्न खोजेको भन्ने चर्चा आइरहेछ। त्यसको नेता शङ्कर भण्डारी काङ्ग्रेसभित्र बहस सुरु गरेका छन्। यो काङ्ग्रेस कुन बाटो लिन खोजिरहेछ, काङ्ग्रेसभित्र यस्तो बहसलाई कसरी लिनुहुन्छ र यो बहसले यो समीकरणलाई कता लान्छ? गिरिबन्धु, हिन्दू राष्ट्र आदि इत्यादि बहस जो काङ्ग्रेसले सुरु गरेको छ, यसले यो समीकरणलाई कसरी अगाडि जान सक्छ, लान सक्छ र अब परिस्थिति के हुने देख्दै हुनुहुन्छ?
अब परिस्थिति जे पनि हुन सक्ने भयो, किनभने अराजकताको फेजमा गइराखेको छ साउथ एसिया। यो चाहिँ यो धर्मान्धता र धार्मिक एजेन्डाले नै उत्पन्न गरेको प्रतिक्रिया जस्तो पनि लाग्छ क्या मलाई। अब बङ्गलादेशमा त कल्पना पनि गर्न नसकिने गरी हिन्दू माइनोरिटीहरू कुपित भए, 21औं शताब्दीमा एउटा असभ्यताको, मानव सङ्घारको त्योभन्दा बर्बर दृष्टान्त के हुन सक्थ्यो? तर त्यसलाई चाहिँ दुनियाँले सहज रूपमा लिइराखेको पाइयो। भनेपछि मानव जाति कति निरीह भएछ भन्ने कुरा देखियो क्या त्यसबाट, अनि आतङ्कित भइयो क्या। अब बङ्गलादेशको जस्तो हुन्छ, यहाँ पनि बङ्गलादेश जस्तो हुन्छ भन्छन्, त्यो भयो भने के हुन्छ भनेर त कल्पनै गरेको थिएन उनीहरूले। चित्त नबुझ्ने बित्तिकै मर्तेल खनाइदिने, आगो लगाइदिने कुरा चाहिँ बङ्गलादेश भइरहेछ अहिले। त्यस कारणले यो धार्मिक कुरा, जातीय सद्भाव बिथोल्ने कुरा, साम्प्रदायिक यावत कुराहरू चाहिँ नेताहरूको मुखबाट सुहाउँदैन क्या। हामीले सङ्घीयता भनेर, सङ्घीयता लभैको पावर सेयरिङ भनेर चाहिँ हामीले त्यस्तो महँगो प्रणालीलाई पनि अपनायौँ। हेर त अहिले मधेसमा के भइरहेछ, स्वयं जसपा चाहिँ जम्बो मन्त्रीमण्डलको विरुद्धमा जुलुसमा आइरहेछ। त आफैले ल्याएको नि, आफैलाई घाँडो भयो कि भएन? अब हिजो मलाई एउटा टकमा गुरु घिमिरेले मसँग भनिरहेको थिए, 3 खरबको पुँजीगत बजेट, त्यो पुँजीगत बजेटलाई व्यवस्थापन गर्न 11 खरबको चालु बजेट, कस्तो त्यति भए पनि भन्यो एउटा नेपाली युवा नेताले त्यति भनेकोमा म चकित भएँ क्या। यिनीहरूको पनि दिमाग पुरै भेजा खाली जस्तो लाग्थ्यो कि नेपाली युवाहरूलाई त। म त्यसरी हेर्थेँ, मन्त्री यस्तो भए भइहाल्यो यिनीहरूलाई, वार्ड अध्यक्ष हुन लाग्छ नि त मन्त्री भइस् भन्दा हुन्छ, बुद्धि पनि त्यही अनुसारको हुन्छ भन्ने मेरो बुझाइ थियो। त्यो युवा नेताले चाहिँ एउटा सबैले सुनेकै कुरा हो, अहिले हाम्रो चाहिँ पुँजीगत खर्च 3 खरब हो अहिलेको बजेटले विनियोजन गरेको, अब चालु खर्च त 11 खरब हो। अब हाम्रो काम के हो त भन्दा त्यही 3 खरब व्यवस्थापन गर्नु न राज्य चाहिएको हामीलाई। ती न्यायाधीश छ, ती प्रहरी छ, ती वडा समिति छ, ती चाहिँ बालेन शाहहरू छन्, अलि पर गएपछि हर्क साम्पाङ छन्। असहिष्णु शैलीले कसरी चिज बिग्रिन्छ भन्ने कुराको दृष्टान्त एउटा हर्क साम्पाङ पनि हो। अब हेर त बेकारमा त्यहाँ पनि बङ्गलादेश होला, म भन्दै थिएँ नि यो तालिबान हुन्छ भन्थेँ नि म, घुमाएर ढुङ्गामुढा हान्ने स्थिति आइसक्यो त्यहाँ अब। त्यस कारण त्यो होइन, समन्वयात्मक हुनुपर्छ, हामीले अर्काको कुरा पनि सुन्नुपर्छ। मेरै गोरुको 12 टक्का भन्ने चिजतिर हामी जानु हुँदैन। त्यसकारण मैले भने अब राजनीतिक दलले चाहिँ यो भाषा, धर्म, क्षेत्र, लिङ्गका कुरा उठाउने नै होइन। उनीहरूले त कसरी मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ र कसरी सुशासन र समृद्धि हुन सक्छ, कसरी जनतालाई चाहिँ समयमा सुविधाहरू, उसका दैनन्दिनका समस्याहरू चाहिँ सम्बोधित हुन्छन्, यामा पो हामीले विचार विमर्श गर्नुपर्नेमा अब अहिले आएर उनीहरूले नै हो नि त यसलाई धर्मनिरपेक्ष हामीले बनाएको हो र यो त अलरेडी हिन्दू राज्य थियो नि त, काङ्ग्रेसैले होइन यसलाई धर्मनिरपेक्ष बनाएको, अनि त्यही काङ्ग्रेसले नै हिन्दू राज्य बनाउँछु भनेको भान्ने कुरा होइन यो। किन बनाएको त धर्मनिरपेक्ष? हिजो हामीले बनाएको, नेपाली जनताले बनाएको,
जनताको सुझाव त खोलेकै छैन नि, पोका त्यत्तिकै फ्याँकिरहेको छ।
अनि त्यो हामीले गरे होइन नि त। फेरि त्यो सुटुक्क उनीहरूले कोठाभित्र गरून्, नीतिगत राम्रा राम्रा निर्णयहरू गरून्, नीतिगत विचार विमर्श गरून्, जनता भन्न आउनु उनीहरू। यदि हामीले भनेको मान्ने हो भने चाहिँ होइन भने साँच्चै बङ्गलादेश भन्छन् नि यिनीहरू। अब बङ्गलादेश भयो भने त अब बङ्गलादेशको मोडल भनेको त के रहेछ, सिधै सोल्टी होटलमा जाने, बाहिरबाट मट्टीतेल खनाइदिने, आगो लगाइदिने, यही नै रहेछ। अनि के गल्ती गरे त्यहाँका मजदुरहरूले? के कारणले आज उनीहरूले ज्यान गुमाउनु पर्ने त? होटलको बासी भएको भात अलिकति लिएर आउला बाबुले, लोग्नेले, अनि त्यो खाएर रात काटौँला भनेर उहाँ धुप बालेर बसिरहेछन् परिवारजनहरू। अनि तपाईँको राजनीतिक द्वन्द्व र केही मिलेन भनेर अनि होटलै आगो लगाइदिने र अनि यी लीला समाप्त गरिदिने, यही हो बङ्गलादेशको मोडल भने, यही हो क्रान्ति भने। निरङ्कुशतालाई विरोध गर्ने कायदा यही हो 21औं शताब्दीमा। हामीले खोजेको त्यही हो, त्यही बाटो जाने हो अब हामी पनि। यो
आजित गराए नेताहरूले मान्छे त्यति नै आक्रोशित त छन्।
त ठिक त्यसो भने उनीहरूको बिचमा गरौँ न, हामीलाई किन बाबा हलो जोतेर बसिरहेको किसानलाई किन चाहिँ गोठमा आगो लगाएर मारिदिने हो? फेरि उसले त केही गरेकै छैन त।
एउटा अमानवीय आतङ्कको श्रृङ्खला सुरु हुने हो कि यो फ्रस्ट्रेसनले भन्ने खालको डर त्रास त फैलेकै छ डाक्टर साहब।
अब यो धर्मान्धता, यो सोसियल मिडियाहरू त दिदी बहिनीहरू बोलेको हेरौँ त, सोसियल मिडिया त्यसको लागि हो। त्यहाँ साथीहरूले मुख छोडेको हेरौँ त, त्यही हो सोसियल मिडिया। आफू 5 पैसा केही नगर्ने, अर्काले दिएको जुन विज्ञान प्रविधिको अवसर र सुविधालाई पनि त्यसरी चाहिँ दुरुपयोग गर्ने हो। त्यो गऱ्यो भने के हुन्छ त भोलि? यही नै बन्द हुन्छ, त्यही नै हुन्छ। अनि यो बन्द भयो भने के चाहिँ फाइदा हुन्छ त यहाँ हामीलाई? यो त चाहेकै यही हो। यिनीहरूले जो कथित मूल प्रवाहका फटाहरू छन् तिनीहरूले चाहेकै यसलाई बदनाम गरेर बन्द गराइदिने, यही होइन उनीहरूको चाहना।
अनि हामी त्यतैतिर गयौँ भने के हुन्छ त? अनि बङ्गलादेश, बङ्गलादेश के हो? बङ्गलादेश भनेको शेख मुजिबुर रहमानले बङ्गलादेशको निर्माण गरे गराए, अनि के अपराध हो त?
अहिले डोजर लाएर उनको चाहिँ शालिग ढालियो।
त्यसलाई त यहाँ ग्लोरिफिकेसन गर्नुको मतलब पृथ्वीनारायण शाहलाई पनि त्यही गर्नुपर्छ भन्थे नि त। पृथ्वीनारायण शाहले त यो देश जोडेर त गल्ती त केही पनि भएको थिएन नि, यहाँ विभेद थियो भने त
देशभर महेन्द्रको त ढाली नै हाले, एक दुई ठाउँ सेनाले जोगायो पृथ्वीनारायण शाहको चाहिँ, अहिले बनाउँदै पनि छ कता कता सेनाले।
अब उसको त कमान्डर इन चिफ हो नि, तर यहाँ त परमाधिपतिलाई नै त्यही सेनाको चाहिँ घेरामा आगो लगाइदिने देश हो फेरि यो त।
भएकालाई आगो लगाइदिने, नभएकाको शालिग बनाउने, त्यस्तो भयो।
त्यो भएको हुनाले यो हुँदैन। एक्सट्रिमिजम भन्नेको कहिले पनि उपयुक्त कुरा हुँदैन। हामीले चाहिँ बुद्धले भने जस्तो मध्यमार्ग सबभन्दा राम्रो हुन्छ। उसका कुरा पनि सुन्ने हो, आफ्ना कुरा पनि सुनाउने हो, सँगसँगै हिँड्ने हो। त्यो शङ्कर भण्डारी, फलानु भण्डारी, त्यो धार्मिक उन्मादको धार्मिक एजेन्डाको कुरा त्यो अब काम छैन। त्यो देखिगयो नि, मोदी मोदी भन्थे होइन, त्यहाँ मोदीकै बोल्ती बन्द भयो कि भएन? किनभने मोदीकै नीतिले गर्दा बङ्गलादेश भएको हो नि त। बिचरा उनले चाहिँ अब सहिष्णुता इत्यादिको कोणबाट अलिकति मध्यम मार्ग जान खोज्थिन्, बङ्गलादेशलाई कहाँबाट कहाँ पुर्याइ पनि दिन्, फल त्यस्तो भोग्नु पर्यो, रोएर बसेकी छिन् अहिले उनी।
अब कता जाने पनि टुङ्गो छैन, आश्रय कसले दिने भन्ने पनि टुङ्गो भएन।
अब उनलाई त ठ्याक्कै त्यहाँ, उनलाई त त्यहीँभित्र थुनेर आगै लगाउने हिसाबमा रहेछन् नि त्यो उनीहरू। अनि यो कुनै मानवीय व्यवहार भयो? अनि बङ्गलादेश भन्छन्, अनि त्यही गर्ने त हामी पनि होइन। बङ्गलादेशबाट त सिक्ने हो, जे हसिनाले गल्ती गरेकी छिन् त्यो गल्ती नगर्ने हो। बङ्गलादेशबाट चाहिँ हामीले सिक्ने कुरा चाहिँ त्यो हो, हाम्रो पाठ चाहिँ त्यो हो। तर अब हामी पनि बङ्गलादेश भन्छन्, मैले भने बाटो मिल्दैन बाबु। मान्छे मारेर मान्छेको घरमा आगो लगाएर परिवर्तन ल्याउन सकिँदैन, त्यो उपयुक्त बाटो होइन। माओवादीले त्यही गर्यो नि, के भयो त अहिले? सबै गर्यो नि त माओवादीले, अब आफै पाखा पर्यो, अनि आफै पाखा पऱ्यो त के भयो त अनि फेरि उसलाई?
ठ्याक्कै बङ्गलादेश, आजको बङ्गलादेश गरेको हो माओवादीले,
उसले पनि त्यसो गर्थ्यो, घरमा आगो लाउने लगाउने दुवैले गर्थे, अनि के भयो त अहिले आएर
मन्दिर फुटाउने, किरियापुत्री मार्ने, समाज रूपान्तरण गर्ने, त्यसरी समाज सांस्कृतिक रूपान्तरण गर्ने भन्थे माओवादी।
मार्ने? अनि अहिले आफै क्रियापुत्री भएर बस्छन् त। अनि त भइगयो नि सांस्कृतिक रूपान्तरण, त्यो काल्पनिक कुरा होइन।
डाक्टर साहब, अब के अपिल गर्न चाहनुहुन्छ देश जनता श्रोता?
अब म त यही भन्छु, घटनाबाट सिकौँ न, गलत घटनाको पुनरावृत्ति नगरौँ, आत्मरति नगरौँ, परपीडक नहुन्, अर्कालाई दुःख दिएर मेरो समस्या तपाईँको टाउकोमा हालिदिएर त्यो कुनै बहादुरी हुन्छ? त्यो बहादुरी होइन, त्यो परपीडा हो। त्यो परपीडक मान्छेले हुनु अनुचित हुन्छ। म चाहिँ अलिकति मध्यम मार्ग, मलाई चाहिँ अब उमेरले हो कि केले हो, गौतम बुद्धको लाइन नै ठिक लाग्न थालेछ आजभोलि। मध्यम मार्ग सबभन्दा राम्रो हुन्छ। एक्सट्रिमिजम अफ एनी काइन्ड, पोलिटिक्समा होस्, रिलिजनमा होस्, सोसाइटीमा होस्, रिलेसनमा होस्, काहीँ पनि मध्यम मार्ग नै सबभन्दा राम्रो हुन्छ। म चाहिँ दुनियाँभरका अब लन्डन इत्यादि विदेश अमेरिका भन्थ्यो होइन, दिनु अमेरिका पनि गोली खाएरै मरिरहनु परेको छ नेपालीले। अब त घरबाट बाहिर ननिस्किने फतवा जारी छ चाहिँ लन्डनमा पनि। आखिर त यही देश चाहिँदो रहेछ जम्मैलाई।
आगो लागिसक्यो लन्डनमा पनि, त्राइमाम छ त्यहाँ, के हुने हो भनेर
अनि भनेपछि त आखिर त एउटा घर त राम्रो सबैलाई चाहिँदो रहेछ नि त। यही घर कोरीबाटी गरौँ क्या, सबैको कल्याण र भविष्य त्यसैमा छ, बाँकी सब गफ हो, अपने तो अपने होते हैं भन्छ नि इन्डियन सिनेमाले। आखिर त आफ्नै त आफ्नो हुन्छ। ऊ हसिना वाजेदलाई आखिरी एउटी अमेरिकाबाट दिदी आइन्, एउटी छोरी त्यहाँ छिन्, उहाँ अमेरिकामा एउटा छोरो छ, बाँकी त भएको नभई त भयो। हजुर ए गर्नेहरू त त्यहाँ पनि थिए त। अनि ती हजुर अहिले कहाँ गए त? ती हजुर त स्वार्थका हजुरहरू।
अहिले ढुङ्गा हान्दैछन्, आगो लाउँदैछन् हजुरहरू त।
त्यस कारणले आफ्नो आफ्नै हुन्छ, सबैलाई एउटा घर चाहिन्छ। Most important place in the world is house. मैले लन्डनको भिजिटबाट सिकेको, हरेक भित्तामा त्यो लेखेको थियो त्यहाँ, most important place in the world is house. म 27 दिनको लागि गएको थिएँ, 13 दिनमा फर्केँ म त्यही नारा देखेर। हट, यो त अर्का घर रहेछ, जान्छु भनेर फर्केर आएँ म। आफ्नै घर बनाउनुपर्छ, आफूलाई नै बन्दोबस्त गर्नुपर्छ। र सबै अब हिन्दू धर्म त फेरि महान धर्म छ यो त, किनभने वसुधैव कुटुम्बकम भनेको छ। परपीड पुण्य आयो, परपीड कुनै के भन्ने मलाई संस्कृत आउँदैन, अरूलाई दुःख दिनु राम्रो हुँदैन भन्ने त्यसको सार छ। अब अहिले ल हेर त, इजरायलमा हेरो अर्कैको टाउकामा, बङ्गलादेशमा हेरो अर्कैको टाउकामा, अर्काको घरमा आगो लगाएर आफ्नो घरमा शान्ति हुन्छ भन्ने कल्पना, अर्कालाई रुवाएर म हाँस्छु भन्ने कल्पना, यो कुनै मान्छेले गर्ने कल्पना हो? यस्तो कल्पना गर्दै हिँड्ने हो? जे फाँको त्यही आउने न हो। गाली गऱ्यो भने गाली आउने हो, प्रशंसा गऱ्यो भने प्रशंसा आउने हो। त हरामी रहेछस् भन्यो भने उसले चाहिँ हजुर मालिक होइ बक्सिन्छ भन्छ। यस्तो कल्पना हामीले गर्नु हुँदैन। त्यो नै वसुधैव कुटुम्बकम। हाम्रो त हिन्दू धर्मको त सजिलो हो लाइन, तर यी फ्यानेटिक्सहरूले धर्मको पनि बदनाम गरिदिए। कोटी होम बनाएछ, पैसाकै कुरा गरिदिएछ, फलानो बनाएछ, अर्को नै गरेछ। अब धर्म भनेको पैसा कमाउने माध्यम हो र? हेर्नु त कत्रो बदनाम भयो। उहाँबाट कथा वाचन गर्ने भनेर चेलीबेटीहरू यहाँ आए, यहाँ त हुर्मत लिने कुरा मात्रै भयो। यसले 16 वर्षमा बिहा गरेको, यो डिभोर्सी हो, यो पैसाका लागि आएको छ। हेर्नु त बिचरा खुदा नखास्ता, किनभने कोही माथि विश्वास गर्न सकिँदैन, सबका सब बेइमानीबाट चाहिँ उत्प्रेरित छन्। त्यसपछि मान्छे निराश फ्रस्ट्रेट छ। यो नगर्नु भन्छु म दुनियाँलाई।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।